खुस्काइदिए, मेरो ढाड खुस्क्यो कि क्या। अय्या मरी, अय्या नि, अय्या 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 नि आमा।
के भयो आमा? के भयो आमा? के भयो हजुरलाई?
थुक्क अलक्षिणा, अझ के हो भन्न तँलाई अलिकति लाज लाग्दैन? यत्रो हिलो पारिस होइन मलाई लडाउनको लागि। अय्या ढाडै बाँधिदिए। अय्या अलक्षिणाको हात त स्याउ स्याउ किरा परेर झरोस्।
ए रामो, अहिलेको अहिले के भयो फेरि यहाँ?
के हुनु नि, यो अलक्षिणाले आज भुइँमा पानी हाली हाली मेरो ढाडै खुस्काइदिए। अय्या
आमा, बिहान बिहान यस्तो पाप के बोल्नु भएको? यस्तो पाप नबोल्नुहोस् न है।
खास कुरा के हो? खै मैले त केही पनि बुझिनँ।
के हुनु नि बुवा, म पोत्दै थिएँ, आमा आएर एक्कासी लड्नु भयो।
थुक्क अलक्षिणा सँगारे, तँलाई यस्तो भन्न अलिकति लाज लागेन है? अय्या अनि तपाईँ चाहिँ के टल्ल परेर उभिएर बसेको नि?
ए म त हेरेको हेरे भएछु।
अय्या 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 अय्या
आमा, के भयो हजुरलाई?
काकीलाई अघिसम्म त ठिकै थियो, अहिले के भएछ?
ए यसले गर्दाखेरि पो हो
गोफले ज्यादा गुन्द्री लिएर आइज, काकीले गाह्रो भयो क्या।
यो अलक्षिणालाई त।
मैले होइन हजुर, म पोतिरहेको थिएँ, आमा आफै आएर लड्नु भएको।
ओइ कुरै नबुझी बुहारीले हात हाल्छस्?
बुवा तपाईँ चुप लाग्नुहोस्, खै कुरा बुझ्नुभएको तपाईँले? मम्मीको यस्तो हालत पार्नेलाई म छोड्छु यसलाई?
काकाले त गाला फुट्ने गरी त पड्कायो त।
बुहारीले गरेको होइन भन्दैछ त, सुनिनस्?
अय्या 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 अय्या।
के को आइआई नि, हिँड्ने बेलामा बाटो हिँड्नु पर्यो नि, तेरो आँखा फुटेको थियो। बिहान बिहानै झगडा गरेर फुलपाती भित्राउने बेलामा कलह भित्रायो होइन?
यो अलक्षिणाले त यो घरमा कसैलाई बस्न नदिने भयो नि त।
वा दाइ, कस्तो पौरखको काम गर्नुभयो आज। फुलपातीको दिन पनि फुलपाती मजाले भित्राउनु भयो।
अँ ठर्काने त्यो दाइको मटी यस्तै हो।
निकै दुख्यो क्या आमा, मैले अघि नै सबै थाहा पाइसकेँ। हाम्रो घरको झगडा गाउँले समेत थाहा पाइसकेछन्।
उफ बाबु, यो अलक्षिणाले त हाम्रो नाकमा गुनै लगाइने, नाकै काटेर छोडिदिए। अय्या
बुवा आजबाट यो घरमा एकछिन पनि बस्दिनँ, यो आजै निकालिदिन्छु म यसलाई।
दाइ, यो के गर्नुभएको तपाईँले? अलिकति समाजको ख्याल राख्नु पर्दैन?
यस्तो नगर्नुहोस् बुढा, मेरो यो घर बाहेक जाने ठाउँ कहाँ छ र? दसैँको बेलामा म कहाँ जाउँ बुढा घर छोडेर? मेरो हजुर बाहेक को छ र अरू?
भाउजू, यसरी खुट्टा समाएर तपाईँ रुनै पर्दैन नि। यो घरमा दाइको जति अधिकार छ तपाईँको पनि त्यति नै अधिकार छ।
हो बाढी, ए ठिक भने यसले, यसको यो घरमा के हैसियत छ र? यो कुकुरले भन्दैमा तिमी रुनु पर्दैन नानी।
हेर हेर, सबैजना यही लखौरीको पक्षमा पो बोल्न थाले।
आमा, हामी भाउजूको पक्षमा बोलेको होइन, अन्यायको विरुद्ध न्यायको पक्षमा बोलेको हौँ।
होइन, के भन्दैछ यो मोरो फेरि? कसले चाहिँ अन्याय गर? मैले अन्याय गरेँ कि तेरो भाउजूले? हेर त मलाई कस्तो अवस्था पारेछ।
अरे कति कराउन सकेको, गाह्रो भएको भए चुप लाएर थतेर बस्न।
यसको त
भाउजू तपाईँ भित्र गएर बस्नुहोस्।
हो बारे, चिन्ता नगर, भित्र जाऊ।
कति बुझाएको छ है मेरो कान्छो छोरो, अहिले चाहिँ ठिकै कुरो गर्यो। ल बस बस।
बुहारी, तिमी यो घाँस काटिसकेर त्यहाँ तल गएर अलिकति माटो लिएर आऊ न। हेर न, यो पिँढी सबै भुवाङ परेछ, टालटुल टालटुल भएको।
ए यति टालटुल गर्नलाई तलदेखि माटो मैले ल्याइदिनु पर्ने, तिमीले ल्याउन सक्दैनौ बुढी? यत्रो ज्यान भयो के सार भयो, दुईटा बाघाले खाइ नसक्ने ज्यान छ, आफै लिएर आऊ।
मै जानु र बुहारी?
जाऊ भनेपछि जाऊ न, तिमीलाई के आरती उतारेर पठाउनु पर्यो त्यति माटो लिनलाई नि?
ल ल हुन्छ, गएर लिएर आउँछु।
यो बुढीलाई यतिले मात्रै कहाँ पुग्छ र, के गर्नुपर्छ मलाई राम्ररी थाहा छ।
होइन लाली, माटो खन्दैछ यस्तो हो?
दसैँले झ्याप्पै छोपिसक्यो, घरको पिँढीहरू भत्केर केही छैन, त्यही भएर यसो माटो लैजाउँ कि भनेर आएको दिदी।
होइन, बुहारीलाई पठाए भए हुन्थ्यो नि त लाली, बुहारी छैन र घरमा?
हुन त हुन्थ्यो नि दिदी, धोक्रो लिएर जाऊ न बुहारी, माटो लिएर आऊ भनेर राम्रै मुखले भनेको थिएँ, उल्टै मलाई नि धोक्रो लिएर पठाए। तपाईँलाई थाहा छैन र त्यसको बानी?
ठिक्क पर्यो, तैँले नि टाउको आँटेका कि होइन? बुहारीलाई टाउको आँटेका आएपछि त्यस्तै हुन्छ।
के गर्नु त दिदी, पहिले के के न हुन्छ जसो गरेर माया गरिहालेँ, बुहारी पनि छोरी समान हो भनेर अहिले टाउकोमा टेकी।
के गर्नु त बुहारी, 7 बजीसम्म सुतुन्जेल तैँले वास्ता गरिनस् त्यतिखेर। तैँले लोलो पोतो गरेको फाइदा अहिले त्यसले उठाउँदैछ।
के गर्नु त दिदी, पछि त्यसको पनि बुहारी आउँछ अनि त्यतिखेर थाहा पाइहाल्छ नि, आफ्नो काम आफै गर्नु परिहाल्यो नि। आज फुलपातीको दिन, दसैँले छ्याप्पै छोपिसक्यो, आफ्नो काम अब आफैले त गर्नु पर्यो। अब माटो भरेर जानु पर्ला घरतिर।
बुढेसकालमा यसले नि साह्रै दुःख पाइ। ल ल माटो भरेर घर जा।
ए काकी, के भयो तपाईँलाई? के भयो काकी तपाईँलाई?
लडे बाबु, कुटोले हात काट्यो।
आमै नि धेरै काट्यो नि। काकी के भएको तपाईँलाई यस्तो? साह्रै कमजोर हुनुभएछ। बोरा बोकेर घर त लान सक्नुहुन्छ?
लान्छु बाबु, लान्छु, सक्छु।
ल म यो बोरा घरसम्म लगिदिन्छु।
मै लग्थेँ।
होइन, म लगिदिन्छु।
भो बाबु भो, बुहारीले देख्यो भने अहिले रडाको मचाउँछु, मै बोकेर जान्छु अब। यहाँ राख्नु।
ल काकी, म गाउँ डुलेर तपाईँको घरै आउँछु नि अहिले फेरि है। ल।
कति दुःख पाइछ है बुढी तैँले यो उमेरमा पनि, हेर त्यहाँ माटोको भारी।
के गर्नु त बुढो, भाग्य नि यस्तै रहेछ मेरो।
म नि त्यही भन्दैछु नि बुढी, 12 छोरा 13 नाति, बुढाको धोक्रा काँधैमाथि भन्थे, त्यस्तै भयो आज तँलाई।
होस् न त बुढो होस्, काम गर्दा गर्दै मर्न पाए हुन्थ्यो।
बुढी के भयो तेरो हातमा? ठुलो घाउ भए जस्तो छ नि त।
होइन बुहारी, के भयो तिमीलाई? हातमा घाउ त ठुलै भएछ, माटो खन्दा लड्यो कसो?
दाइ माटो खनेर बोकेर उठ्दै थिएँ, कुटो यतापट्टि राखेको थियो, घपलक्कै लडेँ, चट्टै बनाएर काट्यो नि।
दुःख पायो बुहारी, तिमीले दुःख पायो यो उमेरमा आएर, घरमा जुङ्गामुठी छोराबुहारी हुँदाहुँदै।
त्यही त भनेको दाइ, अझ यी दुई दुईटा पिउसा छन्, झन् यिनीहरूले कति दुःख दिने हुन्।
त्यही त भनेको, ती दुईटा मोराहरूलाई पनि लहर लहर हिँड्दैको ठिक्क छ। त्यही जेठाको जोडा हो नि त होला नि नालायकहरू। यस्ता नालायक हुनुभन्दा बरु नभएकै राम्रो।
के भन्यो रे पितृ बुढो तिमीले? मेरै घरमा बसेर मेरै मानु खाएर जे पाए त्यही भन्न लाज लाग्दैन तिमीलाई? यिनीहरूको त सन्तानै उस्तै नकचरको खलक।
त्यही त भने नि बुढी, यिनीहरूको त लाज सरम केही पनि छैन। यिनीहरूको त लाज सरम घिन सबै पचिसक्यो। लाज पचेकाहरू।
अझ हाम्रै कमाइ खाएर बसेका छन्, उल्टै हाम्रै कुरा काट्ने।
ए बुढाबुढी हो, के तिमीलाई यो घरमा बस्नु मन छैन क्या हो?
नालायक, तँलाई स्वास्नीको फरियाभित्र घुस्रेर यस्ता कुरा बोल्न लाज लाग्दैन?
धन्यवाद छ छोरा, तँलाई यही दिन देख्नलाई हामीले जन्माएका छौँ नि।
भाइ बुहारी छोडिदेऊ, यो नालायकसँग बोल्नुभन्दा नबोल्न बेस हुन्छ।
अँ, तिमी नै गतिलो छौ नि, एउटा स्वास्नी पाल्न नसकेर नाङ्गो बसेछौ। अर्का घरमा भत्त बसेर जे पाइ त्यही नबोल है तिमी फेरि। जो चोर उसको ठुलो चोर।
नापिस तैँले मेरै बाउको छाला केलाएर खाइछस्, अझ ठुलो कुरा गर्छस्।
तिम्रो बाउको छाला चाहिँ होइन, मेरो गिदी चाहिँ केलाइसक्यो।
ए भत्वा, अझ बढी बोल्छस्? ठुलो मान्छेसँग बोल्ने तरिका यही हो तेरो?
म भत्वा होइन, तँ चाहिँ भत्वा हो। मेरो सारा सम्पत्ति तेरो बाउलाई जिम्मा लगाएको छु, बुझिस्? अनि म कसरी भत्वा भएँ?
तपाईँले ठिक भन्नुभयो ठुला बा, मैले पनि राम्रोसँग बुझिसकेँ। होइन ए दाइ, कसको सम्पत्ति खाए हाम्रा बाबाआमाले?
गिद्दी ह्याप्स गरिसक्यो यार यो घरको मान्छेले। दशैं आइसक्यो, लुगा सुगा किनिदिनु छैन, खालि आफू मात्र लायो बसो खायो, मासु खाएर भुँडी फुटायो निकालो भन्दैछु म दसैँमा नयाँ लुगा चाहियो मलाई। ओ सुडो बाबुरो, चङ्गा किनिदिनु पर्यो चङ्गा। के गर्नु, प्लेन उडाउनु नपाए पनि दसैँमा चङ्गा त उडाउनु पर्यो नि त।
ओइ टापे चुप, बढ्ता नबोल। अनि भाइ के भएको तँलाई चाहिँ? मैले यत्रो कमाएर लिएर आउनु, यति सबैजना बसेर खाने, अझ कसको सम्पत्ति खायो भन्न तँलाई लाज लाग्दैन?
ए भनेपछि हाम्रो भाउजूले ल्याएको सम्पत्ति खाएर बसेछन् होइन मेरो आमा बाउ?
चुप लागै काले, तँ बेसी नबोल, फेरि देवर सेवर भन्दिन नि।
नत्र के गर्नुहुन्छ? मलाई कुट्नुहुन्छ? आफू त खुबै अप्सरा जस्तो, मलाई काले रे।
एच, यो भाउजू सुटी त लास्टै डेन्जर पो रहेछ नि त। के हो पारा?
हुन्दे कान्छा हुन्दे, यो चार खुट्टेलाई केही नभनौ।
होइन, यसलाई के भएछ आजभोलि? यस्तो त थिएन यो।
खोइ के भयो पनि, दशैं लागेको छ कि के हो पनि, स्वास्नीको कुरा सुनेर हामीलाई त कसैलाई गन्दै गन्दैन।
धेर स्वास्नी स्वास्नी नबन नि, मेरै बुढीले कमरा नल्याए मुखमा मार पर्दैन।
तैँले ठिक भनिस् बाबु, तेरै स्वास्नीको कमाइले घर चलेछ हो।
त्यही त काका, यस्तो भाउजू सबैको परुन्, जागिर खाएर माइतबाट ल्याएर हामी सबैलाई पाल्छिन्।
जसले जहाँसुकैबाट ल्याए नि मलाई चाहिँ बाल फरक पर्दैन। अब दसैँ आएको छ, नयाँ लुगा चाहियो मलाई, चङ्गा चाहियो, अरू म जान्दिनँ। त्यो भएन भने भाँड भइले मचिन्छ यहाँ फेरि। होस गरे हुन्छ भाउजू दाई।
ए ट्यापे त चुप। अनि काले नि बर्ता नबोले त फेरि। तिमीहरू लफङ्गाहरूलाई यस्तो कुरा थाहा छैन।
भो अब झगडा नगर, के भन्लान् गाउँले? छी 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 छी, फुलपातीको दिनमा पनि घरमा यस्तो कलह देख्नु पर्यो।
भो दाइ, यस्ता लफाको के कुरा गर्नु, इज्जत भए पो बेइज्जत होला भने डर।
हो बुवा, यस्तासँग धेरै बोलिरहनु हुँदैन।
हेरौँला तेरो पनि, स्वास्नी नपाउँदा मात्रै हो तेरो चुरीफुरी। किन आँखा तरेको बुढी? यसको त कहाँ तिमी जस्तो आउँछ, तिमी त फुल हो फुल।
हो बाबु हो, तेरो बुढी त फुल जस्तै छ नि, गाउँमै कलाएर बसेकी।
किन बुढी जान्, यस्ता के कुरा गर्ने?
यस्ता अलक्षिणाको के मुख हेरेर बस्नु।
मरिगयो नि हौ। अनि दाइ सुटोले भाउजू त लिएर गयो त, यसपालि दसैँमा नयाँ लुगा किन्ने विचार छ कि छैन? विचार गरौँ, चिलिम फर्केला है, चिलिम फर्केला।
कस्तो सन्तान जन्माइछु नि मैले, जुन हेरे उस्तै।
यस्ता सन्तान हुनुभन्दा त बरु बाँझै बसेको राम्रो। बस बुढी।
दिन मात्रै खराब भयो, यस्ता के कुरा गर्नु, जाउँ केटा हिँड।
अनि बुढी अलि ठिक हो? अहिले हस्पिटल जाउँ भनेको मान्नस् कि हस्पिटल जाने हो त?
बाबा पर्दैन, अहिले चाहिँ मुखले ठिक्क पार्नुहुन्छ। अघि बुहारीको मुख जे चाहिँ भन्नसम्म भनिहाल्नु भयो।
त्यस्तो भन्न खोजेको होइन, माया नगर हो र, आफ्नो घरको बेइज्जत नगरेको पो भन्न खोजे त।
अनि त्यस्तो मैले मुखै देखाउने नहुने चाहिँ के चाहिँ बेइज्जत गरेको छु र? मलाई लडाइदिएको कुरालाई लडाइदिएको भन्न नि नपाउने मैले।
बा आमा सधैँ झगडा गरेर बसेर मात्र हुन्छ, अब खसी खोज्नु परेन, दसैँ आइसक्यो।
हो कान्छा, कान्छाले ठिकै भनिस्। आज अष्टमी लागिसक्यो, खसी किन्न जानुपर्ने, तर जाने चाहिँ कता होला?
मम्मी तपाईँलाई अलिक सजिलो भयो? सन्चो भएको छ नि?
अलि ठिकै छ बाबु, हिजोको भन्दा अलिअलि दुख्दै चाहिँ छ, ठिकै छ।
यो लुसे के कुरा गर्दै थियो त अघि, म आएपछि त चुपचाप बसेँ त।
के हो नि, एउटा मासु खानु मन लाग्यो होला, गाउँभरि खसी काटे।
काट्न त काटिसक्यो नि गोफले, के गर्नु, सबै कुरो यही कौडीले गर्दो रहेछ। हुनेलाई पो दसैँ, नहुनेलाई त दशहरा छ। अब घरमा भएको जेठो बाठो तँ होस्, तेरो हालत यस्तो छ, तैँले भन्ने कुरा ऊ कान्छो भाइले भन्यो, गोफले शुद्ध भन्यो। अनि गोफले तँलाई नि मासु खानु मन लाग्यो?
के भयो त बुवा, जसले किने पनि खाने यिनीहरूले हुन् क्यारे?
के भयो त, तिनैजना भएर यसो तलतिर गाउँमा गएर खोज न, अष्टमी भयो नि नपाइन्छ कि। हिजो त झगडा गर्दै ठिक भइहाल्यो घरमा। के गर्नु, म आफै गएर बुझिदिउँला पनि भन्ठानेको थिएँ, यो टाढले गर्दा हिँड्नु भएको छैन आज पनि, या दुखिरहेछ टाढले।
गाह्रो पनि भएछ भने चाहिँ हस्पिटल जान पनि मान्दिनँ। यसको पारा पनि के हो के हो।
ऊ तल हुने घरमा मैले यत्रो खसी देखाएको छ, त्यहाँ गएर ल्यायो नि हुने नि।
ल ल जाऊ, खोजेर ल्यायो खसी चाहिँ, आफू जाउँ भने ढाडै खुस्किरहेछ, गाह्रो भइरहेछ।
निकै गाह्रो भएको छ र आमा, त्यसो भए त हस्पिटल जानु पर्यो नि त अब।
खै मैले हस्पिटल जाउँ भने त अनि मान्न पर्यो नि।
ल ल अब के को हस्पिटल जाने, ठिक भए भन्नुभएको त मम्मीले। अर्की चाहिँ कहाँ मुन्टी त नि खोइ।
खै यतैतिर लखर लखर गर्दै थिएँ, मुन्टी होला नि कता।
जाऊ नि त जाऊ, तल त्यो हुमे घर छ भन्दैछ यसले, पैसा चाहिँ धेरै छैन, त्यही चार धारी जति भए पुग्ला नि होइन?
जाम त जाम कान्छा, उठ।
ल जाउँ दाइ जाउँ।
होइन म जानुपर्छ र।
अनि तँ नगएर कसले डोर्नु त? डोर्नु पऱ्यो नि ल।
आमा बुवा तिम्रो छोरीलाई यतिखेरसम्म त नयाँ लुगा किनिसक्नुहुन्थ्यो अनि दसैँको लागि पिङ पनि हालिसक्नुहुन्थ्यो। अहिले त आमा मेरो सम्झना मात्र भयो, मनभरि चोटै चोट मात्र दिने भए। आमा म सधैँ यसरी नै कसरी बसौँ? बा आमासँग सँगै बसेर खाएको झल्को आइरहन्छ।
बुहारी, किन यस्तो आँसु खसालेर रोएर बसिरहेको?
के गर्नु त दिदी, मेरो भाग्य नै यस्तै छ। के गर्नु त दिदी, मेरो भाग्यमा आँसु बाहेक अरू केही पनि रहेनछ।
भाग्य लेखा छ भनेर यसरी रोएर बसेर नि हुन्छ त? यसरी रुनु राम्रो होइन नानी, नरौ।
के गर्नु दिदी, मेरो घरमा रात दिन झगडा भइरहन्छ। मेरो बुढीले मलाई सधैँ गाली गरिरहनुहुन्छ। मलाई माया गर्ने भनेको मेरो देवर बाबु र ससुरा मात्र हुनुहुन्छ।
रुनु पर्दैन नानी, जब बुढो र सासूले गाली गरे भन्दैमा यस्तो अमूल्य आँसु झार्नुपर्छ त? यस्तो यसरी रोएर नदेखाउ नानी, मन दह्रो बनाएर केही गरेर खान्छु, यिनीहरूलाई देखाउँछु भनेर पो भन्नुपर्छ त। यस्तो रोएर बसेर हुँदैन नानी।
हो दिदी, ठिक भन्नुभयो। हेपे भन्दैमा यसरी रोएर बस्नुहुन्छ त? भाउजू, आफ्नो मनलाई दह्रो पार्नुहोस्।
के गर्नु बाबु, नरु भन्दा नि रुन मन लागिहाल्छ। यो घरलाई कस्तो स्वर्ग बनाउँछु सोचेकी थिएँ।
यस्तो धेरै अत्याचार पनि सहनुहुन्न के भाउजू, बोल्नुपर्छ के, बोल्नुपर्छ।
नबोली बस्यो भने त हेपिहाल्छ नि नानी।
मेरो पनि दिन आउला नि दिदी।
अनि भाउजू, टिका लाउन त जाने होला नि माइतमा?
खै पठाए पो जानु बाबु, जान्छु कि जाँदिनँ केही पनि थाहा छैन।
जानुपर्छ के भाउजू, जानुपर्छ, नगएर पनि हुन्छ त।
माइत त जानुपर्छ नानी, तिमी यसरी बसेर हुँदैन, अब बोल, जानुपर्छ माइत है। ल जाउँ हामी।
यिनीहरूलाई के थाहा मेरो घरको बारेमा।
तँलाई नकचरी टोलाएर मात्रै बसे हुन्छ, घरको काम चाहिँ के गर्नु पर्दैन?
यस्तो पाप किन गर्नुहुन्छ आमा?
ए उसो भए त माइत पो मुन्टिने, मुन्टिनु पर्दैन तेरो माइत। त माइत मुन्टिस भने यहाँ गाई बस्तु, यो घरका इष्टमित्र ज्वाइँ चेलालाई कसले पकाएर खानिदिन्छ त मुन्टिस भने?
आमा त्यसो नभन्नुहोस् न, म टिका लगाएर भोलिपल्टै आइहाल्छु नि।
बो बो जानु नि परेको छैन, आउनु पनि परेको छैन। त मुन्टिस भने यहाँ वस्तुलाई स्याउला पात चाहिँ कसले गर्छ नि?
कस्तो कुरा गर्नुभएको आमा, तपाईँको छोरी ज्वाइँ चाहिँ आउनु हुने, मैले चाहिँ जान नहुने? मैले मेरो बा आमाको हातको टिका लगाउनु पर्दैन त?
ल ल मुन्टे नि मुन्टी, बस नि बस, तेरो पोइलाई मना अनि जा, जसुकै गर।
नारायण नारायण। यजमान को हुनुहुन्छ घरमा? होइन, कोही हुनुहुन्न कि के हो घरमा?
गुरु आउनुभयो। नमस्कार गुरु, नमस्कार।
नारायण नारायण, नमस्कार नमस्कार नमस्कार
नमस्ते गुरुबा।
नमस्कार।
नमस्ते गुरुबा। अनि गुरु के कति कामले पाल्नु भएको नि?
के हुनु नि यजमान, टिकाको साइड 11:53 छ, त्यही जानकारी गराउँ भनेर नि।
टिकाको साथ 11बाट 53 मिलेर मार्छ। आहा लाग्नु परेन।
ए हामी नै उतै जाउँला भन्ने थियो, गुरु नै आउनुभएछ, झन् राम्रै भयो। अनि बसौँ न गुरु, जाऊ न गुन्द्री लिएर आओ।
होइन होइन, नबसौँ यजमान, सबै घर भ्याउनु पर्छ, सबैलाई जानकारी दिनै पर्यो।
लु अहिलेलाई म लागेँ हजुर, अन्त नि जानकारी दिनै पर्यो।
हुन्छ गुरुबा, जानकारी दिनुभयो, धन्यवाद।
राम्रोसँग जानुहोस्।
हरि हरि नमस्कार नमस्कार। ढोकिदिया गुरुबा, ढोकिदिया।
ओहो, गुरु आउनुभएछ। बुहारी मुढा देऊ त। बसौँ गुरु।
नारायण हरि।
गुरु के कति कामले पाल्नु भएको थियो पनि?
के हुनु नि यजमान, यसपालि टिकाको सायद 11:53 छ, त्यही जानकारी गराउन।
ए 11:53 पो रहेछ सायद गुरु।
हजुर, त्यही जानकारी गराउन आएको। अन्त नि जान्छ, म त लागेँ।
हुन्छ हजुर।
ल अब टिका लाउने समय पनि भयो। कति रमाइलो हुनुभयो यो पालि त, सबै परिवार भेट भयो।
हो त है, सबै परिवार भएको कति रमाइलो है। ल त ल।
यसपालि त मेरो पनि छुट्टी मिल्यो, धन्न सबैजना भएर टिका लाउन पाइयो।
टिका लगाउने बुवा कोबाट सुरु गर्ने हो त?
अब कोबाट हुनु नि, मबाट हुने। माला लगाउनु पर्यो पहिला।
हो हो, पहिला जेठालाई नै लाउने हो, पहिला तिमीहरूको आमालाई टिका लगाइदिनु पर्यो नि मैले।
ए त्यसो भए मेरो पालो त लास्टमा पर्ने भयो नि होइन बुवा?
ल ल सुरु गरौँ त अब टिका लगाइदिउँ है त। ल जमरा पनि पुरै हरियो रहेछ, छोप्दै छोपेन झन् पुरै हरियै छ। राम्रोसँग प्रगति गरेस्, राम्रो राम्रो काम गरेस्, जहिले नि स्वास्नी काम कुट्ने काम चाहिँ नगरेस्, जहिले नि घरमा झगडा गर्छस्। ल यही हो मेरो आशीर्वाद। बुढो मान्छे आशीर्वाद दिन आउँदैन।
ल ल नाटक नगर धेरै, टिका लगा।
ल बुहारी, कति घोप्टो परेको बुहारी, दसैँको दिन त अलिक ठाडो सिर गरेर टिका थाप न।
हेरेर कति चाहिँ झार्न सक्दिन्छ यी कुकुरका मुत पनि। होइन, टिकाको दिन त चुप्प लाएर टिका लाउनु नि, साहित्य बिगादी।
हो धेरै नगर, दसैँको दिन पनि। ल कान्छोको पालो अलि आइज। ल राम्रोसँग काम गर्नु, बरा लिएर नहिँड्नु, दाइ जस्तै ठुलो मान्छे बन्नु, काम गर्नु। ल टोपी सोपी केही लाने होइन। ल ल भाग्यमानी भएस्।
ल जेठा, राम्रो होस्, प्रगति उन्नति, अलि बाठो हुनु है। ल मेरो बिडो थामी त एउटा छस्, अलि राम्रो गरेस् वरपर जेल। अलि वर आइज दुर्मुखा, टिका दिन पनि आँसु झारेर मर्छ।
दसैँको टिका त नकराइकन लगाइदिनु नि, कति कराएको।
कराउने बाध्यता पार्छ नि त, देख्नु भएन आँसु झारेको साइडको बेलामा। ल अलि वर आइज कान्छा। ल धेरै लखर लखर नडुल्नु, अहिलेसम्म राम्रै गरेछस्। धेरै आमाको पक्षमा चाहिँ नबोल्नु, राम्रो र के हो नराम्रो छुट्याउनु।
ल दाइ नमस्कार है, म पनि टिका लाउन आइपुगेँ है।
ए नमस्कार नमस्कार। ल कान्छी पनि आइपुग्छ।
ठिक्क बेला आइपुग्नु भएछ। ल बस्नु बस्नु।
ल यहाँ बस बस अलिक पर सर। ल ल बहिनीलाई पनि टिका लगाइदिनु पर्यो।
अनि ठुले टिका सिका नि अब लगाइसक्यो, त चाहिँ ससुराली जाने तयार गर्ने अब।
है मलाई त जाने इच्छा छैन बुवा।
ल जाउँ ठुलुवा घरमा टिका लाउनु पर्छ, आज त खुसी गर्ने हो।
म पनि त्यहाँ दाइमा टिका लगाएर आउँछु ल।
ओइ अलक्षिणा यता सुन, यो घरबाट माइत जाने कोसिस गरिस् भने तेरो लास बाहिर निस्किन्छ। कुरा याद गर, फेरि ससुरालाई फकाई फुलाई गरेर त्यहाँ माइत जान्छु भन्ने होइन, कुरा याद गर है। टोको बोकेर घाँस लिएर आइदियो टोको, म यहाँ पाहुना आउँछन्, म घर छोड्न पाउँदिनँ। ल उठ जा।
ल बुढो, टिकाको साइड पनि जाने बेला भइसक्यो, अब टिका लाउनु पर्यो।
है गुरुले भनेअनुसार त साइड त भयो त।
अब टिका लाउने खोइ खालि निधार कसरी टिका लाउने, गुरु आइपुग्नु भएन।
नारायण हरि लु म आइपुगेँ।
नारायण गुरु यहाँ बस्नु, हामी हजुरलाई कुरो बसिरहेको
सुरु भयो।
बसौँ गुरु,
दौडा बस्नु। आइन्द्रो रसते श्रीञ्च रसते शत्रु सैरागवे लोकेश गतिश पवने मानतन्द्र दुर्योधने सौर्य शान्त एकदम विश्वास आयो होस्, एकदम निरोगी हुनु, धन्यवाद। मनमा शान्ति भएर जाओस्, कुनै दुःख पीडा केही नपरोस्।
हजुर,
मलाई त अन्त नै जानु छ, हतार पनि छ, हजुरको लागि मात्र आएको, म लागिहालेँ। हरि नारायण।
पहिले जेठोबाट लाउने त होला नि टिका त।
जेठोबाट लाउने त हो नि टिका, दसैँको टिका
जेठोबाट त हो, पहिला भाइले लाउनु पर्यो नि। ल म पहिला भाइले लगाइदिन्छु ल। नवदुर्गा भवानी दाहिने हुन्, शत्रुले हेर्न सकुन्। नवदुर्गा भवानी दाहिने हुन्, शत्रुले हेर्न सके।
दसैँमा लुगा किन्दैनौ अब अहिले।
अनि कसले किन लाग्छ त्यो? तेरो बुद्धि आओस्, धेरै ट्यापे भएर हिँड्नु बन्द लाओस्, ज्ञानी भएस्।
ओके ओके, अहिले त राम्रोसँग अब अर्को दसैँमा चाहिँ मलाई दुई थान लुगा चाहिन्छ, अरू म जान्दिनँ।
बुहारी आऊ, तिमी टिका लाउन आऊ ल।
तिमीहरू मेरो निधारमा हात राख्ने कोसिस नगर।
के गरेको बुहारी तिमीले यस्तो? दसैँको टिका दिन यस्तो गर्छन्?
तिम्रो त दिमाग पनि ठिक ठाउँमा छैन बुहारी।
बुहारी तिमीले किन यस्तो गरेको? चाडबाडको बेलामा नि यस्तो गर्ने हो?
तिमीले पनि यति साह्रो नगरेको भए हुन्थ्यो।
भाउजू के गरेको यो तपाईँले?
सुटी त बोला नि क्या हो?
चुप लाग तिमीहरू। अब तिमीहरूलाई एक एक गरेर यो घरबाट गल हत्याएर निकाल्छु।
होइन काका, टिकाको दिन के को लडाइँ हो तपाईँहरू कहाँ? यो टिकाको थाली पनि त्यसो गरेको छ।
के हुनु बाबु, दसैँको बेला राक्षसनी दुर्गा प्रकट भई।
के गरेको बुहारी यस्तो? दसैँको टिकाको दिन पनि यस्तो गर्छन् त? वर्ष दिनमा आउने चाड दसैँ भनेको त सबैजना खुसी भएर टिका लगाउने चाड पो हो त। तिमीले यसरी घरमा परिवारमा झगडा गरेर पनि हुन्छ? टिका लगाउनु पर्दैन?
यो मेरो घरको मामलामा गाउँलेहरू बोल्न पाउँदैन, लागे हुन्छ बाटो।
दाइ, वर्ष दिनको चाडमा तपाईँको हातको टिको लाउनु भनेर आयो, निधार खाली हुनुपर्छ।
हो दाइ, हो दाइ, तपाईँको हातको टिका लाउनलाई म कहाँदेखि आएँ, तर यहाँको माहौल अर्कै रहेछ। यो वर्षको टिका यस्तो भयो।